आज पनि यसै तपाईँहरूसँग म भेट्ने मौका पाइरहेको छु। आज मेरो चाहिँ यो तेस्रो मिटिङ हो अनि हतार हतार गरेर म तपाईँहरूको बिचमा आउनु परेको छ। अनि पहिलाको हप्ताको कन्टिन्यू आज अलिक जाँदैन, किन अलि म व्यस्त भएको कारण। अलिकति तपाईँहरूलाई मैले आज अलिक फरक विषयमा बाँड्न गइरहेको छु। यो लाइभ पनि भइरहेको छ र अनि परमेश्वरको महिमा, आदर, इज्जत परमेश्वरलाई भएको होस्। तपाईँहरूलाई सिधै म वचनमा लग्न चाहन्छु। वचन तिमोथीको पुस्तक एकदमै राम्रोसँग लेखिएको छ। यो वचन तपाईँहरूले धेरै सुनेको पढेको पनि हुनुहुन्छ र तपाईँहरूको निम्ति र मेरो निम्ति यो पढ्न चाहन्छु। तिमोथीको पुस्तक त्यसको 2 अध्याय र त्यसको 20 पद हामी सबैलाई थाहा छ। अब ठुलो घरमा सुन र चाँदीका भाँडा मात्र होइन, तर काठ र माटाका पनि हुन्छन्। औ कुनै आदर र कुनै अनादरको निम्ति हुनेछ। यसकारण यदि कुनै मानिसले यी कुराबाट आफूलाई शुद्ध राख्दछ भने त्यो सबै असल कामको तयारी रहेको र मालिकको प्रयोगको निम्ति आदरको योग्य चोखाइ राखेको भाँडो हुनेछ। तर जवानीका अभिलाषाबाट भाग र शुद्ध हृदयले प्रभुका नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्ति पछि लाग। यति नै राख्न चाहन्छु। यहाँ चाहिँ सरसरी तपाईँले हेर्नु भने बुझ्न सक्नुहुन्छ। यो मेरो पुरानो बाइबल छ, अलि नयाँ बाइबलमा चाहिँ योभन्दा अलिक प्रष्ट, अलिक बुझिने भाषामा लेखेको छ। यो पुरानो पढ्ने भएको कारण म अलिक पुरानो प्रकारको अलिक पुरानो बाइबल पढेको छु। यहाँ चाहिँ यो 20 र 21लाई तपाईँले मैले मनन गर्दाखेरि, विचार गर्दाखेरि अलिक गहिराइमा हामीले जानु आवश्यक छ। परमेश्वरको वचन हामी सरर पढ्छौँ, त्यसले एक प्रकारले चाहिँ हल्का चाहिँ यो फोहोर भएको चिजलाई चाहिँ लुगालाई चाहिँ सफा गर्ने, अलिअलि मैल भएको कुराहरूलाई हुन्छ भने जब हामी फोहोर भएको लुगालाई अझै सरफमा भिजाएर त्यसपछि त्यसलाई चाहिँ रगडेर वा चाहिँ मिसिनमा हालेर हुनसक्छ वा गाउँघरमा चाहिँ त्यसलाई चाहिँ उचाली उचाली होइन ढुङ्गामा वा चाहिँ काठमा पिटेर त्यसलाई चाहिँ हामी चाहिँ सफा गरेको हामीलाई तपाईँहरू हामी सबैलाई थाहा छ भने सहरतिर चाहिँ वासिङ मेसिनले धुने कामहरू वा अरू विभिन्न माध्यमहरू प्रयोग गरेको देखिन्छ। अब यहाँ चाहिँ त्योभन्दा पनि तपाईँहरूलाई मैले चाहिँ यो भाँडोको विषयमा आज बताउन गइरहेको छु। यो भाँडो चाहिँ हामी सबैलाई थाहा छ। तपाईँले मेरो घरमा भाँडो भएन भने कल्पना गर्नुहोस् त के हुन्छ होला, भोकै बस्नुपर्छ होला होइन? भाँडो नै छैन भने के होला? हामीले खानालाई चाहिँ कति मुस्किल पर्छ होला, कति अप्ठ्यारो पर्छ होला हामीलाई। त्यस कारण चाहिँ तपाईँ जुनसुकै कुनामा जानुहोस् संसारको, धनीदेखि गरिब, धनीको घरमा पनि हुन्छ, गरिबको घरमा पनि हुन्छ। हो, धनी घरमा राम्रो होला, तर गरिबको घरमा कुचिएको, चाउरिएको, फोहोर भएको वा अरू होला, तर भाँडो त भाँडै हो। सारा संसारमा भाँडोहरू छ। र तपाईँले मसँग डिक्सनरी छ, तपाईँ नेपाली डिक्सनरीमा यो भाँडोको अर्थ पनि खोज्नु होला। यो भाँडो भनेको के हो होइन? यो भाँडोले चाहिँ के सिक्न सक्छौँ हामीले? यहाँ त कति कुरा गरेको छ। यहाँ भाँडोको विषयमा आज चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। अस्ति चाहिँ मैले चाहिँ अस्तिको क्लासमा चाहिँ हृदय कुरा थियो, त्यसलाई म फेरि कन्टिन्यू गर्नेछु। तर आज चाहिँ तपाईँको निम्ति भाँडोको विषयमा बोल्नेछु। भाँडो चाहिँ हामीलाई धेरै महत्त्वपूर्ण हुन्छ। विशेष गरेर चाहिँ पुरुषलाई भन्दा महिलाहरूलाई थाहा हुन्छ भाँडोको कति महत्त्व छ। बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म हामी विभिन्न प्रकारका भाँडाहरूको प्रयोग गर्छौँ। बिहान उठ्ने बित्तिकै चियाका भाँडा पनि प्रयोग गर्छौँ। चिया पकाउने भाँडो छुट्टै हुन्छ प्रत्येकको घरमा, त्यस्तै विशेष चिया मात्र बनाइन्छ। त्यसपछि खानाको भाँडा चाहिँ बेग्लै हुन्छ, प्रेसर कुकरहरू हुनसक्छ, अरू राइस कुकर हुनसक्छ, तरकारीको पकाउने भाँडो बेग्लै हुन्छ, अचार बनाउने भाँडो बेग्लै हुन्छ, खाजा बनाउने चाहिँ भाँडाहरू बेग्लै हुन्छन्। यसरी चाहिँ हामीले हेर्दाखेरि भाँडा धेरै नै महत्त्वपूर्ण हुन्छ। एउटा कुरो तपाईँहरूले याद गर्नुभएको छ कि छैन, यो दिदीबहिनीहरूको एउटा कला, परमेश्वरले दिएको ज्ञान र बुद्धि उहाँहरूले त्यो भाँडालाई प्रयोग गर्नुको साथसाथै त्यो भाँडालाई सजावट गर्न पनि उहाँहरूले जान्नुभएको छ। मेरो श्रीमतीले पनि पाहुना आउनु भएपछि उहाँले चाहिँ त्यो सजाएको भाँडा चाहिँ झिक्नुहुन्छ, एकदमै राम्रोसँग सजाएको हुन्छ। एकदमै हामीलाई आउँदैन त्यो कचौरा पनि सानो सानो कचौरा कस्तो मिलाएर राखेको, त्यो प्लेटहरू थालहरू एकदमै चाहिँ व्यवस्थित प्रकारले दिदीबहिनीहरूले विशेष गरेर दाजुभाइले पनि गर्न धेरैले गर्नुहुन्छ, अलिक कम हुनुहुन्छ दाजुभाइ चाहिँ, मलाई त्यस्तो लाग्छ। त्यसकारण चाहिँ यो दिदीबहिनीहरूलाई चाहिँ भाँडाको विषयमा हामीले सिकाउनु पर्दैन। अनि तपाईँलाई थाहा छ नि, दिदीबहिनीहरूले चाहिँ खाना सकियो भने त्यो भाँडो बन्न थाल्छ, टाङ्गा र टुङ्गा ढङ्गा र टुङ्गा हुन थाल्छ। यो हामी सबैलाई अनुभव भएको चिजै हो। त्यसकारण चाहिँ मैले लग्न खोजिरहेको छु तपाईँलाई अलिकति गहिराइमा हामी जाउँ कि भन्ने मेरो यो साँझको समय हो। एउटा नेपाली उखान के छ भने, तिम्रो भाँडालाई सम्हाल भनेर चाहिँ एउटा उखानले भनेको हामीले थाहा छ, एउटा प्रचलित भनाइ छ, तिम्रो भाँडालाई सम्हाल। त्यो भनेको अर्थ के होला भनेर पनि हामीले यो साँझको समयमा विचार गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यो भनेको चाहिँ मान्छेलाई भनेको हो, हाम्रो नेपाली उखानले भनेको हो यो चाहिँ, तिम्रो भाँडोलाई सम्हाल भनेपछि बिग्रिन लागेको छ, खतम हुन लागेको छ, नाश हुन लागेको छ, उसले काम बिगारेको छ, त्यसकारण तिम्रो भाँडोलाई सम्हाल भनेर हाम्रो पुर्खाले भनेको हो नि। यो चाहिँ मान्छेलाई भनेको हो नि त। त्यसकारण हाम्रो नेपाली कल्चरले पनि हामीलाई चाहिँ भाँडोको रूपमा चाहिँ चित्रित गरिएको छ र बाइबलले पनि हामीलाई भाँडोको रूपमा चित्रित गरेको छ। लगभग उस्तै उस्तै मिल्न जान्छ। र भाँडोको प्रयोग, भाँडाको आकारहरू फरक हुन सक्छन्, त्यसलाई प्रयोग गर्ने तरिका फरक हुन सक्छन्। तपाईँ र म विभिन्न प्रकारको मानिसहरू छौँ, कोही सानो छौँ, कोही ठुलो छौँ, कोही बुद्धि भएका छौँ, कोही बुद्धि नभएका होलाौँ, कोही गरिब होलाौँ, कोही धनी होलाौँ, कोही शिक्षित होलान्, कोही अशिक्षित होलान्, तर हामी भाँडा हौँ। हामीले चाहिँ म चाहिँ के को लागि प्रयोग हुने, चियाको लागि तपाईँ प्रयोग हुनुहुन्छ कि वा तार्ने मात्र हुन्छ, कसैले पकाएर ल्याउँछ तार्नको लागि मात्र त्यो एउटा चाहिँ सानो भाँडोको प्रयोग हुन्छ नि, त्यो भएन भने त सबै छोक्रा आउँछ। पहिला पहिला चाहिँ त्यो चिया तार्ने थिएन, अरू विभिन्न माध्यमले तार्ने गर्थे, तर अहिले चाहिँ त्यो तार्नको लागि चाहिँ बजारमा तपाईँले भाँडो पाउनुहुन्छ, त्यसको काम त तार्ने मात्र हो। त्यसकारण हामीले चाहिँ यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। कुनै भाँडो आदरको योग्य हुन्छ, कुनै अनादरको योग्य हुन्छ भनेर यहाँ छ। ठुलो घरमा हैन, उहाँको राज्यमा सुन र चाँदीका भाँडा मात्र होइन, तर काठ र माटोका पनि हुन्छन्। अहिले पछिल्लो समय यो माटोको भाँडामा पकाएको कुरा चाहिँ धेरै महँगो भइरहेको छ। पहिला पहिला त्यो माटोको भाँडामा पकाएको छिछि र दुधो गरिन्थ्यो, गरिबले खाने, यो गरिबले चाहिँ गर्ने भनिन्थ्यो। तर अहिले धनी मानिसहरूले चाहिँ माटोमा पकाएको खायो भने चाहिँ उनीहरूको सान बढ्ने, मट्टी के के भनेर चाहिँ चिया पनि पाउँछ, त्यसमा चाहिँ त्यो के खानेकुराहरू पाउँछ, त्यो धेरै महँगो रेस्टुरेन्टमा चाहिँ बिक्री वितरण हुन्छ। र सुन र चाँदीका भाँडा साथसाथै काठ र माटोको भाँडो पनि हुन्छन्। औ कुनै आदर र कुनै अनादरको निम्ति हुन्छ। त्यही भाँडो हो, तपाईँले मिठो खानेकुरा पकाएर खान सक्नुहुन्छ, त्यही भाँडो हो तपाईँले चाहिँ त्यो भाँडो चाहिँ टोयलेटमा प्रयोग गर्न सक्नुहुन्छ। टोयलेटमा प्रयोग गरेको भाँडो त्यो किचनमा ल्याएर कसैले पनि खाँदैन, तर त्यही नै भाँडो हो। कुनै त्यही भाँडो आदरको निम्ति, उहाँको राज्यको निम्ति, र त्यही भाँडो अनादरको निम्ति। अब तपाईँ र ममा चाहिँ ठुलो प्रश्न के छ भन्दाखेरि, तपाईँ र म चाहिँ कुन प्रकारले उहाँको राज्यको निम्ति भाँडो भएर प्रयोग गरिरहेका छौँ, त्यो चाहिँ हामीले चाहिँ दैनिक रूपमा ख्याल गर्नुपर्ने, दैनिक रूपमा चाहिँ विचार गर्नुपर्ने, पल पलमा विचार गर्नुपर्ने हो। यहाँ चाहिँ तल पनि छ। यसकारण यदि कुनै मानिसले यी कुराबाट आफूलाई शुद्ध राख्छ भने ती सबै असल काममा तयार रहेको र मालिकको प्रयोगको निम्ति आदरको योग्य र चोख्याइको भाँडो हुनेछ। तपाईँ र म चाहिँ चोख्याइको भाँडो छ कि छैनौँ? त्यो हाल्नको योग्यका हामी योग्यका छ कि छैनौँ? त्यो परमेश्वरको कुरा चाहिँ हाम्रो हृदयमा पस्ने योग्यका हामी भाँडो हो कि होइनौँ? यो चाहिँ तपाईँ र मेरो निम्ति चुनौतीको विषय हो। हामीले विचार गर्नुपर्ने कुरो हो, मनन गर्नुपर्ने कुरो हो। त्यसकारण तपाईँ र मैले परमेश्वरको नजिक जाँदाखेरि हामी त्यो योग्यका, चोख्याइएका, शुद्ध पारिएको भाँडोहरू हामी हुनुपर्ने रहेछ। अनि मात्र उहाँले प्रयोग गर्नुहुन्छ, किनकि यो चाहिँ परमेश्वरलाई चिनिसकेको निम्ति हो। जसले येशू ख्रीष्टलाई, प्रभु येशू ख्रीष्टलाई चिनेको निम्ति यो वचन हो। उहाँले सबै अपराधहरू हाम्रो निम्ति क्रुसमा बगेको रगतबाट हामी शुद्ध भएछौँ। अब चाहिँ उहाँले हामीलाई प्रयोग गर्नुहुन्छ, किनकि उहाँ आत्मा हुनुहुन्छ, उहाँलाई शरीर चाहिएको छ, भाँडो चाहिएको छ। अनि त्यो चाहिँ तपाईँ र मलाई उहाँले प्रयोग गर्न खोज्दै हुनुहुन्छ र त्यसको निम्ति तपाईँ र म तयार हुनुपर्ने, तपाईँ र म चाहिँ तयार हुनुपर्ने हो। र त्यसको निम्ति हामी शुद्ध, पवित्र, चोख्याएको भाँडो हुनुपर्ने। तपाईँलाई एकदमै मासु मिठो, मटनको मासु, खसीको मासु चाहिँ टोयलेटको भाँडामा दियो भने तपाईँ खानुहुन्छ? जति नै मिठो होस् न, जति नै हर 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 वासना आउने, त्यो प्रयोग हुँदैन, त्यो हामी खाँदैनौँ। जति नै कष्ट परेको, जति नै मूल्य भए पनि त्यो कि कुकुरलाई दिइन्छ कि त्यो फालिन्छ। तर त्यही मिठो मासु तपाईँको प्लेटमा, थालमा, टपरीमा वा जे जेमा हुन्छ भाँडो, तर त्यहाँ आयो भने हामी एकदमै रमाहट गरेर खुसी मानेर खान्छौँ। आज तपाईँ र म चाहिँ कस्तो भाँडो छौँ, यो हामीले चाहिँ विचार गर्नुपर्ने। परमेश्वरले चाहिँ प्रयोग गर्न चाहनुहुन्छ। हजारौँ लाखौँ भाँडाहरू छन्, उहाँले छान्नुहुन्छ प्रयोगको निम्ति। यदि तयार भएन भने, चोखिएन भने, शुद्ध भएन भने उहाँले चाहिँ आफ्नो निम्ति भाँडो तयार पार्नुहुन्छ। हामी अटेरी भयौँ भने उहाँले आफूलाई चाहिएको अनुसारको भाँडो अरूलाई चाहिँ बनाउन सक्नुहुन्छ। त्यसकारण हामीले चाहिँ आफूलाई चाहिँ आफ्नो भाँडोलाई चाहिँ ठिक राख्ने काम हाम्रो पनि, प्रयोग गर्ने काम चाहिँ परमेश्वरको हो। यदि हामी ठिक भएन भने परमेश्वरले चलाउनुहुन्न। ठिक भाँडोलाई मात्र हामी चलाउँछौँ। तपाईँ युवा जो चाहिँ युवा वर्ग भनौँ वा चाहिँ पुरुषहरू चाहिँ जब ससुराली जान्छन् भने एकदमै मिठो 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 खाना चाहिँ उनीहरूले पाउँछन् र उनीहरूलाई चाहिँ त्यो सानो सानो कचौरामा पनि भेराइटी खानाहरू हुन्छ, आइटमहरू हुन्छ, भोजनहरू हुन्छ। तर त्यो फोहोर भाँडामा दियो भने ससुराली गएको त्यो मान्छेले खाँदैन। हो, त्यही मिठो चिज हो तर फोहोर छ। कति व्यक्तिकोमा म जान्छु अनि उहाँहरूले चिया दिनुहुन्छ, उहाँहरूलाई मैले नेगेटिभ त भन्न खोजेको होइन, तर उहाँहरूको थाहा नभएर नबुझेर पनि कति बेला चाहिँ उहाँहरूको त्यो कप दिने कप पनि सफा हुँदैन, कुना काँचोमा फोहोरहरू लुकिरहेको हुन्छ, क्लिन हुँदैन। तर दिनुभयो, तर खानु त पर्यो, तर उहाँहरूले फेरि अब खायो भने अनादर गरेको ठहरिन्छ। इज्जतले उहाँले बनाउनु भएको छ, मेहनत गरेर बनाउनु भएको छ, कति खर्च लाग्छ, अरू विभिन्न कुराहरू लाग्छ। त्यस्तो हुँदाखेरि हाम्रो मनमा कुटुक्क खाएर पनि एक घुटकी खाएर चाहिँ राख्नुपर्ने देखिन्छ। म आफैले अनुभव गरेको, म आफै फोहोर भाँडो मलाई अलिकति देख्ने बित्तिकै त्यो हामी सबैलाई लाग्छ यो चाहिँ जस्तो सुकै मिठो भने हामी त्यो खान सक्दैनौँ। झन् परमेश्वरलाई चाहिँ उहाँ चाहिँ पवित्र परमेश्वरलाई चाहिँ यदि हामी फोहोर भाँडो भयौँ भने उहाँले पनि त्यस्तै गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हो, तपाईँलाई आदर गर्नुहुन्छ, माया गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तर तपाईँ र मैले आफैलाई चाहिँ सफा गर्ने, चोख्याउने, शुद्ध हुने, पवित्र हुने कुरो चाहिँ महत्त्वपूर्ण हो। झन् हामी जवानीहरूलाई चाहिँ जवान जवान झन् यो चुनौतीपूर्ण चाहिँ वचन हो। र तपाईँले आशिष पाउनको निम्ति पनि तपाईँको भाँडो कत्रो छ त्यसमा पनि भर पर्छ। यदि कुनै व्यक्तिले चाहिँ सानो भाँडो लिएर आशिष दियो भने त्यहाँ चाहिँ आशिष थोरै आउँछ, तर त्यो मानिसले चाहिँ ठुलो भाँडो लिएर गयो भने उसलाई ठुलै आशिष पाउँछ। तपाईँ समुद्रमा बाल्टिङ लिएर जानुहोस्, तपाईँ बाल्टिङको आशिष तपाईँले बटुल्नुहुन्छ। अलिक ठुलो चाहिँ भाँडो लिएर तपाईँको चाहिँ घरको ट्याङ्की वा पहाडतिर घ्याम्पा ठुल्ठुला चिज लिएर जानुभयो, ट्रकै लिएर जानुभयो तपाईँले त्यही प्रकारको त पानी तपाईँले ल्याउनुहुन्छ। त्यो चाहिँ आशिष बटुल्नु पनि भाँडोसँग सम्बन्धित छ। तपाईँको कत्रो आकारमा छ त्यत्रै आकारले तपाईँले आशिष पाउनु। तपाईँको हृदय कत्रो छ, तपाईँ खुम्चेको हृदय खुम्चेको मात्र आशिष आउँछ, तर विशाल तपाईँको हृदय छ अनि परमेश्वरले तपाईँलाई विशालै आशिष दिनुहुन्छ। भाँडो आकार अनुसार पनि परमेश्वरले काम गर्नुहुन्छ। तपाईँ र म त कत्रो प्रकारको छौँ र सफा भनेको सफा चिजमा नै परमेश्वरले आशिष हाल्नुहुन्छ है। यो हामी कहिले पनि बिर्सनु हुँदैन। उहाँको चिज चाहिँ उहाँले चाहिँ सफा भाँडोमा मात्र हाल्नुहुन्छ। उहाँको बहुमूल्य चिज, बहुमूल्य कुरा फोहोर भाँडामा त हाल्नुहुन्न है। फेरि जत्रोसुकै फोहोर के अरे ठुलो भए पनि, जत्रोसुकै सानो भए पनि उहाँले हाल्नुहुन्न। यदि आशिष पाउने हो भने हामी चाहिँ यसमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। कति भाँडोहरू चाहिँ हामी कस्तो हुन्छ भने एउटा चिजको लागि मात्र प्रयोग हुन्छ। चिया छान्ने चाहिँ त्यो चिज चाहिँ चियाको लागि मात्र, कफीको लागि मात्र वा केही पदार्थको लागि मात्र प्रयोग हुन्छ, एउटा उद्देश्यको निम्ति मात्र हुन्छ भने कति भाँडोहरू चाहिँ मल्टिपर्पोज भनेको धेरै कुरामा प्रयोग गर्न सकिन्छ। कोही व्यक्ति चाहिँ परमेश्वरको लागि एउटा कामको लागि मात्र उहाँले चाहिँ आफूलाई छुट्याएको हुनसक्छ, प्रभुप्रति समर्पित हुनसक्छ भने कोही चाहिँ मल्टिपर्पोज अरू पनि काम गर्न सक्छ। जस्तो कि प्रेसर कुकरको खाना साह्रै मिठो हुन्छ, त्यो हाम्रो गाउँघरमा पकाउने खानाभन्दा। त्यो प्रेसर कुकरमा खाना मात्र पाक्दैन, मेरो श्रीमतीले त्यसमा चाहिँ दाल पनि पकाउनुहुन्छ पहिला, त्यसपछि उहाँले चाहिँ खाना बनाउनुहुन्छ। अनि मासु ल्यायो भने मासुलाई पनि त्यहीँ पकाउनुहुन्छ, अनि गेडागुडी पनि पकाउनुहुन्छ। तर त्यो प्रेसर कुकरलाई चाहिँ धेरै प्रयोगमा चाहिँ हामीले ल्याउन सक्छौँ। कति मानिसहरू चाहिँ धेरै प्रयोगको निम्ति हामी हुन सक्छौँ परमेश्वरको राज्यको निम्ति। कोही गीत गाउन पनि ट्यालेन्ट हुनसक्छ, प्रभुप्रति समर्पित भएर वचन प्रचार गर्ने, अरू चेलापन निर्माण गर्ने, सहायता गर्ने, सहयोग गर्ने, समाजको लागि, चाहिँ विश्वासीहरूको निम्ति अरू विभिन्न काममा पनि ती व्यक्तिहरू एकदमै सक्रिय हुन्छन् भने केही व्यक्ति त सक्रिय हुँदैन। यो चाहिँ हामीले चाहिँ भाँडोलाई हेरेर हामीले विचार गर्नुपर्ने हुन्छ। अनि कति बेला त हामी के विचार गर्छौँ भन्दाखेरि यो भाँडो सानो हुन्छ तर धेरै कुरा हाल्न हामी कोसिस गर्छौँ। अनि हामी चाहिँ ए भएन, के हो, कस्तो हो, यो मान्छे कस्तो रहेछ भन्छौँ। किन त्यो भाँडोको आकारै सानो छ त। अनि हामी गुन्द्रुक कोचे झैँ हामी चाहिँ कोच्न चाहन्छौँ। अनि कति बेलामा हामी त्यस्तो भयो भने चाहिँ हामी चाहिँ गडबड हुनसक्छ। यसलाई पनि हामीले चाहिँ एकदम सजगता साथ हामीले हेर्नुपर्ने र विचार गर्नुपर्ने र मनन गर्नुपर्ने हुन्छ। साथसाथै तपाईँहरूलाई एउटा उखान भनौँ, एउटा चाहिँ तपाईँहरूलाई पनि सुन्नुभएको होला, यो विषयमा तपाईँहरूलाई बताउन चाहन्छु। एकजना व्यक्ति चाहिँ प्रार्थना गर्दै हुनुहुँदो रहेछ। अनि कसरी गर्दै हुनुहुन्छ भने, प्रभु प्रभु मलाई भर्नुहोस्, प्रभु मलाई भर्नुहोस् भर्नुहोस् भनेर ऊ चाहिँ चिच्याइ चिच्याइ अन्य भाषामा रोइ क्राई गरेर चाहिँ ठुल्ठुलो स्वरले चाहिँ प्रभु मलाई भर्नुहोस् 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 भनेर ऊ चाहिँ प्रार्थना गरेको थियो। तर अलिक कुनामा चाहिँ एकजना व्यक्ति, उसको मिल्ने साथी, नजिकको साथी, उसलाई हेरिरहेको, विचार गरिरहेको, उसको उठाइ बसाइ हिँडाइ डुलाइ के गर्छ क्षण क्षणमा उसको साथ भएको व्यक्ति पनि त्यो उसको प्रार्थना सुनिरहेको थियो। अनि त्यो ऊ अत्याधिक कराउन थाल्यो, प्रभु भर्नुहोस् भर्नुहोस् भनेर झन् जोड जोडले जोड जोडले कराउन पछि अनि त्यो व्यक्तिले चाहिँ फेरि भनेछ, त्यो साथीले, कुनामको साथीले, प्रभु यो व्यक्तिलाई नभर्नुहोस्, किनभने यो चुहिन्छ, यो चुहिन्छ, प्रभु उसलाई नभर्नुहोस्। कति व्यक्ति हामी त चुहिने व्यक्तिहरू। आशिष त परमेश्वरले दिइरहनु भएको छ, आशिष त परमेश्वरले चाहिँ बगाइरहनु भएको छ, तर चुहिने काम, आशिषलाई बग्न मिसयुज भइरहेको, त्यो आशिष चाहिँ जहाँ हुनुपर्ने त्यहाँ नभएर चाहिँ त्यो चाहिँ खेर गइरहेको परमेश्वर चाहनुहुन्न। आज धेरै व्यक्तिहरूमा म भेट्छु, यस्तै नै देख्छु कहिलेकाहीँ म। प्रभु भर्नुहोस् भर्नुहोस् भन्दाखेरि प्रभु नभर्नुहोस् भन्ने हामीले चाहिँ प्रार्थना गर्नु पनि देखिन्छ। त्योभन्दा पहिला चाहिँ हामीले ती छिद्रहरूलाई, ती प्वालहरूलाई, होइन, काठमाडौँतिर, यता तराईतिर, नेपालतिर, इन्डियातिर चाहिँ त्यो भैयाहरू आउनुहुन्छ, त्यो छ्याङ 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 गर्दै त्यो उहाँहरूले भाँडा चाहिँ निर्माण गर्नुहुन्छ, भनेको त्यसलाई चाहिँ टाल्ने काम गर्नुहुन्छ। यदि प्रेसर कुकरको सिटी चाहिँ बिग्रिएछ भने उहाँले टाकटुक टाकटुक के के सामान हालेर चाहिँ त्यो बाल्ने काम गर्नुहुन्छ, त्यसलाई बनाउने काम गर्नुहुन्छ, वा चाहिँ अरू कुरा पनि भाँडाहरू पनि उहाँले निर्माण, त्यो चाहिँ निर्माण भन्दा पनि त्यसलाई चाहिँ बनाउने काम गर्नुहुन्छ। आज धेरै व्यक्ति चाहिँ बिग्रिएको प्रेसर कुकर स्या स्या सिटी नलाग्ने, छिर्र छिर्र हुने, धेरै चाहिँ पानीहरू फ्याल्ने, त्यो नपाक्ने राम्रोसँग हामी क्रिस्चियनहरू भएका छौँ। चुहिएको भाँडो, अनि यसमा त परमेश्वरले काम गर्नुहुन्न, उहाँको त्यो बहुमूल्य कुरा चाहिँ राख्नुहुन्न, दिनुहुन्न। उहाँलाई सही प्रकारको भाँडो चाहिएको छ। त्यो सुनको होस्, त्यो चाँदीको होस्, त्यो काठको होस्, त्यो चाहिँ माटोको भाँडो किन नहोस्, तर उहाँलाई चाहिँ आदरको योग्य, सफा, राम्रो, सही प्रकारको भाँडो उहाँलाई चाहिएको छ। यहाँ धेरै प्रकारका चाहिँ विश्वास गर्ने मानिसहरू भेटिन्छन्, धेरै प्रकारका क्रिस्चियनहरू भेटिन्छन्। थाहा छैन तपाईँ र म पनि कस्ता छौँ, तपाईँ र मलाई नै थाहा छ, परमेश्वरलाई थाहा छ। त्यसकारण हामी चाहिँ चुहिनीबाट बच्नुपर्ने देखिन्छ। अनि येशूले चाहिँ मत्तीको पुस्तकमा तपाईँले हेर्नु भने गजबको प्रकारले उहाँले भन्नुभयो। उहाँले चाहिँ अन्तिम चिन्हहरू, अन्तिम दिनका कुराहरू गर्दै गर्दाखेरि ए पाखण्डी हो भनेर उहाँले गाली गर्नुभयो। तिमीहरू चाहिँ बाहिर मात्र चम्काउँछौ तर भित्र माझ्दैनौ। येशू ख्रीष्ट आफैले भन्नुभयो, तिमीहरूको भाँडो चाहिँ बाहिर मात्र तिमीहरूले टल्काउँछौ, माझ्छौ, आफूलाई राम्रो बनाउँछौ, समाजलाई देखाउने, पास्टरलाई देखाउने, विश्वासीलाई देखाउने, सबैलाई वाह वाह गरून् प्रकारको मात्र हामी चाहिँ बाहिरी रूप मात्र हाम्रो चाहिँ चरित्र, बाहिरी रूप, बाहिरी व्यवहार चाहिँ हाम्रो एकदमै राम्रो भएको र भित्री चाहिँ कहिले पनि नमाजेको, कहिले पनि नपखालिएको, कहिले पनि सफा नगरेको भनेर फरिसी सदुकीहरूलाई उहाँले गाली गर्नुभयो। आज सदुकी र फरिसीको स्वभाव हो, हामी सदुकी फरिसी त होइन, तर त्यो स्वभाव चाहिँ हामीमा हुन सक्छ, ममा हुन सक्छ। त्यो चाहिँ भित्री पनि माझ भनेर परमेश्वरले त्यो वचनमा चाहिँ बताउनु भयो। यस्तै नै हामीले पुरानो नियममा चाहिँ पुरानो चाहिँ नियममा हेऱ्यौँ भने अगमवक्ता विधवाको घरमा केही पनि थिएन। हामी सबैलाई थाहा छ, विधवाका छोराहरू अब अर्काको घरमा जान लागेका थिए अनि विधवा अब मर्ने अवस्थामा थिइन्। तर उनले आएर चाहिँ तिमीसँग के छ भन्दाखेरि उनले भन्छन् मसँग चाहिँ यो तेल छ अनि भुडुलका भाँडाहरू छ। त्यही भाँडालाई परमेश्वरले प्रयोग गर्नुभयो। ल्याऊ अरू भाँडा कहाँ कहाँबाट छ, ल्याऊ छिमेकीबाट खोज खाज गरेर। त्यो भाँडा त सफा हुनु पऱ्यो नि त, सफा थियो होला नि त, कोही साना थियो होला, कोही ठुला थियो होला, सबै किसिमका भाँडा उनले चाहिँ ल्याइनु होला, वा कुनै फोहोर थिएन उनले सफा गरिनु होला, अरू गर्ने कामहरू उनले गरिनु होला। र परमेश्वरले त्यहाँ चाहिँ अचम्म प्रकारको काम गर्नुभयो त्यो विधवाको घरमा। आज तपाईँ र मेरो यो घरमा पनि परमेश्वरले काम गर्न चाहनुहुन्छ, त्यही भाँडोमा प्रयोग गर्न चाहनुहुन्छ। तपाईँ र म त्यो भाँडोहरू र हामीले चाहिँ परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ र भाँडोको रूपमा प्रयोग गर्न चाहनुहुन्छ। आदरको योग्य काम गर्नको निम्ति उहाँले त्यो भाँडाहरूलाई प्रयोग गर्नुहुन्छ, आफ्ना कुराहरू राख्नको निम्ति त्यो भाँडाहरू प्रयोग गर्न चाहन्छ। त्यो भाँडाहरू कोही नभएर तपाईँ र म नै हौँ। त्यस कारण यो साँझको समयमा तपाईँलाई यही उत्साह दिन चाहन्छु। फेरि यो वचन पढेर म अन्त्य गर्न चाहन्छु। अब ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र होइनन्, तर काठ र माटाका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरको निम्ति हुन्छ। त्यसकारण यदि कुनै मानिसले यी कुराबाट आफूलाई शुद्ध राख्दछ भने त्यो सबै असल काममा तयार रहेको र मालिकले प्रयोगको निम्ति आदरको योग्य चोखाइरहेको भाँडो हुनेछ। त्यस कारण तपाईँले यही भन्न चाहन्छु, तपाईँ परमेश्वरको निम्ति आदरको र उहाँलाई मनपर्ने भाँडो बन्नुहोस्। धन्यवाद धेरै। जय मसीह।